एक वर्षमा फल्दैन, मलजल गर्नुहोस्। 2 वर्षमा फल्दैन, मलजल गर्नुहोस्। 3 वर्षमा फल्दैन, मलजल गर्नुहोस्। 4 वर्षबाट लटरम्मै फल्न थाल्छ। त्यो 100 वर्षसम्म फल दिएको दिएकै गर्छ, तपाईँ टिप्नै खाने। सेम डिएक्सन कम्पनीको एमएलएम सिस्टम पनि त्यही छ, सुरुमा फल्दैन। आज मेम्बर बनेर भोलि बिहानै पहेँलै लटरम्मै फल्छ नि, टिपेर खाने भन्दै जानु भने हुँदैन फेरि, त्यो होइन सिस्टम। यहाँ बिस्तारै क्रमिक रूपमा मलजल गर्दै जानुहोस्, एउटा दुईटा बोट बिरुवाहरू रोप्दै जानुहोस्, अनि त्यस हुर्किँदै जान्छ, त्यो सिस्टम सिकाउँदै जानुहोस्, अनि कुन दिनबाट फल दिन थाल्छ। इनफ। मुस्लिम कन्ट्रीमा छौँ, फल दिन थालिसकेपछि अल्हम्दुलिल्लाह भन्यो, टिप्यो खायो, टिप्यो खायो। महिनाको पहिलो हप्ता 7 तारिकदेखि 14 तारिकभित्रमा जसले आफ्नो आइडी नम्बरबाट 100 पोइन्ट गरेको छ, मिडल इस्टबाट, इन्डियाबाट, नेपालबाट जसले 1000 पोइन्टको बिजनेस गरेको छ आफ्नो आइडी नम्बरबाट, त्यो मान्छेको धेर थोर जे जस्तो भए पनि महिनाको पहिलो हप्तादेखि दोस्रो हप्ताभित्र आफ्नो एकाउन्टमा बोनस नामको फल आउँछ, मजाले आउँछ। तर त्यो खानको लागि भनेको चाहिँ प्रतीक्षा गर्नु पर्यो। अहिले मजाले ताली बजाउँदै हुनुहुन्छ, जोस चलिरह्यो होला नि होइन? अहिले त्यहाँ तल पुगेपछि साथीले के भन्यो, दिनु त ठिकै थियो, राम्रै लाग्यो हो, रुम पुगेपछि छैन। आज एक दिन मैले रुम बेड मात्र के छोडेको थिएँ, भित्तैभरि उदुस परेछ भन्यो, उदुस मार्यो बस्यो, अर्को हप्तासम्म जिरो। त्यो तरिकाले हुँदैन। हामी सिस्टममा छिरिसके पश्चात जहिले पनि सानो रूपमा बलिराख्ने एउटा दियोको हिसाबले चल्न सिक्नुहोस्। अस्ट्रेलियामा उम्केको आगो डढेलो जस्तो होइन, त्यसले विनाश ल्याउँछ। सानो मन्द गतिमा बलिराखेको दियोले उसले आनन्दको प्रकाश छर्दिरहन्छ, रहन्छ कि रहँदैन? हेरिरहँ जस्तो, बसिरहँ जस्तो, हौ त्यो तरिकाले चल्न सिक्नुपर्छ। सिस्टममा बसिसके पश्चात दन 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 बल्ने संसार एकैचोटि भयो, यो मान्छे त भोलि नै क्राउन एम्बेसडर बनिहाल्छ कि के हो भने 3 महिना पछिबाट छैन साथी, अत्तो पत्तो छैन, चप्पल सप्पल फुकालेर दुम्सी कुरमा बसे जस्तो कहाँ पुग्यो छैन। म 9 वर्षदेखि तपाईँहरूको अगाडि यो स्टेजमा साउदी अरबमा डिएक्सन कम्पनीको सिस्टमलाई हेरिरहेको छु। मैले तपाईँलाई इक्जाम्पल मात्र दिएको। यी कति आए कति गए यस्ता खालका मान्छेहरू मजाले आउँछन्, एक दुई दिन चम्किन्छ, उफ्रिन्छ, कराउँछ, के के नै होला जस्तो गर्छ, भोलिपल्टबाट आफै छैन। अनि के भन्नु, अस्ति त हराएन त्यो मान्छे, बालुमा पिसाब फेरे जस्तो भएन, 15 मिनटपछि हेर्दाखेरि आफैले पिसाब फेरेको कहाँ देखिँदैन त, हो कि होइन? त्यो होइन। हामी मन्द तरिकाले सुस्त गतिमा, तर बिजनेसलाई कुन हिसाबले हुन्छ, जरालाई अलिकति मजबुत तरिकाले बनाउने हिसाबले चल्न सक्यौँ भनेदेखि एमएलएमले मान्छेलाई सफलताको शिखरमा चुमाउँछ। किनकि नेपालीहरूले पनि 22 देखि 25 लाख रुपियाँ पर मन्थ डिएक्सन कम्पनीको सिस्टमबाट ल्याउने व्यक्तिहरू प्रशस्तै छन्। यहीँ सायद आज निकाल्यो होला बोनस उहाँले, कि अस्तिको दिनै निकाल्यो उहाँहरूले दमामबाट। एकजना मान्छेको साउदी रियल 1,20,000, 1,30,000 रियल आउँछ, काउन्टरमा थाक थाक लगाएर उसले आफैले गर्न नभ्याइकन मान्छेलाई गर्न लगाएर बोनस लिएर जान्छ। चोरेको हो, ठगेको हो? मान्छेको स्वास्थ्य बनाइदिँदाखेरि यदि त्यो बोनस नामको चिज आउँछ भने तपाईँ हामी अझै किन गुमनाम भएर बसेका छौँ 1000 रियल सेलेरीमा? सेलेरी सानो छ, खान पुग्दैन, लाउन पुग्दैन, खुवाउन पुग्दैन, लगाइदिन पुग्दैन, ऋण छ दुनियाँ। ए बाबा, तनाव नभएको मान्छे संसारमा कामै छैन। मान्छे मात्र होइन, तपाईँको पेटमा रहेको उदुसलाई पनि तनाव छ, भरे बेलुकी मैले टोक्न पाउँछु कि पाउँदिनँ भन्ने कुरा छ कि छैन? हो नि। तपाईँको टाउकोमा जुम्रा छ भने त्यसलाई पनि तनाव छ, बा मलाई मेडिसिन लगाएर मारिदिने पो हो कि भन्ने तनाव बेगरको केही छ? छैन। प्रत्येक मान्छेको ऋण हुन सक्छ, व्यापार हुन सक्छ, हरेक किसिमको तनावहरू हुन सक्छ, तर त्यहाँबाट उम्किनको लागि हाम्रो कस्तो खालको मानसिकता सिर्जना गर्नु पर्यो, कुन रूपले हामी चल्न सक्नु पर्यो, त्यो पो खोल्दै जाने हो त। ताला ढकनै टक्कै बन्द गरेर कुकरमा गुम्साएर पकाएको मासु जस्तो दिमागलाई पनि भित्रको गिदीलाई पनि गुम्साउन थाल्यो भने त उन्नति प्रगति त 0 डिग्री सेल्सियस हुन्छ नि त, हुँदैन? तसर्थ डिएक्सन कम्पनीको सिस्टममा छिरिसके पश्चात सबैभन्दा पहिले तपाईँले आफ्नो स्वास्थ्य बनाउनुहोस्। स्वास्थ्य बनाइसके पश्चात डिएक्सन कम्पनीको एमएलएम सिस्टम के छ त्यसलाई अध्ययन गर्नुहोस्। कोही कोही साथीहरू फेरि अध्ययन गर्दा गर्दै 10 वर्ष बिताइदिन्छ, त्यो पनि हुँदैन। म पखाउनुहोस्, म अध्ययन गर्दैछु, भोलि म त्यो कम्पनीमा छ यतिजना छ है, ए यहाँ काउन्टरमा यस्तो लाइन लगाएर चाहिँ किन्ने बनाइदिन्छु भन्छ। जसले धेरै गफ गर्छ त्यो मान्छे छैन, हराउँछ। किनकि ओभर स्मार्ट भयो भने पनि बिग्रिन्छ, बिग्रिन्छ।
सही हो।
तसर्थ हामीले सिस्टमलाई पनि बुझ्दै जाने। आज डिएक्सन कम्पनीको रेसी मसरुम पाउडर खान सिक्यो, यो सिकेको कुरा कसैलाई बताइदिनुहोस्, मजाले बताउनुहोस् न। तपाईँले जाँड खान सिकाउनु भएको हो? जाँडले के गर्छ? जाँड रक्सीले के गर्छ?
थाहा छैन मलाई त।
स्वास्थ्य बिगार्छ, होइन? सबैलाई थाहा छ, स्वास्थ्य बिगार्छ नि। रेसी मसरुम पाउडरले के गर्छ? स्वास्थ्य बनाउँछ। अब बनाउने चिजको प्रचार प्रसार गर्नको लागि तपाईँलाई डर लाग्छ भनेदेखि बम फड्काउन आँट आउँछ त? पक्कै पनि आउँदैन। तसर्थ यहाँहरूलाई म धेरै लामो समय नलिकन सबैभन्दा पहिले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्। स्वास्थ्यलाई ख्याल गर्नको लागि डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूको सधैँ प्रयोग गर्ने अनि खाने बानीको विकास गर्नुहोस् र त्यहाँबाट पाएको फाइदाहरू भनेको चाहिँ एउटा आफ्नो अनुभवलाई बढाउँदै बढाउँदै जानुहोस्, जनमानसमा छर्दै जानुहोस्। तपाईँले छर्नुभएको त्यो बमले कहाँनिर गएर काम गर्छ भन्ने कुरो ठेगान हुँदैन। तसर्थ आफ्नो बिरुवा रोप्नेतिर लाग्नुहोस्, धान खेती होइन आँपको खेती गर्न सिक्नुहोस् भन्दै यहाँमाझबाट बिदा हुन चाहन्छु। बुझ्नुभयो, राम्रो लाग्यो, बेसकन ताली बजाउनुहोस्, होइन भने ठिकै बजाउनु।